पनि तिमीलाई बाछिटाले रुझाएको छ। छाता ओढे पनि।
र भाइलाई आजको यस 43औं राष्ट्रिय मगर स्थापना दिवसको सभा अध्यक्षज्यू र आजको प्रमुख अतिथिज्यू र मञ्चासीन अतिथिगणज्यूहरू र सम्पूर्ण यस कार्यक्रममा पाल्नुहुने यस टोलवासी सम्मानित व्यक्तित्वहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न
मगरहरूले आज हर्षोल्लासका साथ यो साङ्गठनिक पर्व मनाइरहेको अवस्था छ। त्यसैले आज हामी जिल्ला मगर सङ्घको तर्फबाट यहाँ सृजनशील मगर एकता समाजको
नमस्कार झोडले, म हिरा आले। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र अनि भगवान्को कृपाले एकदम आरामै सकुशलै एकदम फिट एन्ड फाइनै छु साथीहरू। आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हो, आज चाहिँ हाम्रो मगर समुदायको एउटा साङ्गठनिक पर्व यानि कि मगर दिवस हामी मनाउँदैछ। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हामी मगर समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा मगरको साङ्गठनिक पर्व मनाउँदैछौँ र हजुरहरूले पनि
जानकारी गराउँदै स्टेजको नजिक आइदिनु हुनको लागि पनि म फेरि पनि आग्रह गर्न चाहन्छु।
अब चाहिँ हामी चाहिँ कैलाश नगर।
हामीलाई किनकि त्यसको पनि जरुरत पर्छ। मगर राष्ट्रिय गीत अनि राष्ट्रिय गीतहरूको लागि मोबाइलमा डाउनलोड गरिदिनु होला पनि भन्न चाहन्छु।
आजको यस 43औं मगर दिवसको अवसरमा शुभकामना आदान प्रदान तथा विविध सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म कार्यक्रम सञ्चालिका चिनी मगरको तर्फबाट नमस्कार झोरले भन्न चाहन्छु।
म सुरेश मगर, सम्पूर्णमा नमस्ते, सबैलाई झोले पनि भन्न चाहन्छु।
यस मगर दिवसको अवसरमा सबैमा मेलमिलाप, एकता, सद्भाव बाँड्न सकोस्, सम्पूर्णमा शुभकामना पनि दिन चाहन्छु।
यहाँ चाहिँ एकदम 43औँ मगर दिवसको चाहिँ एकदम भव्य र सभ्य रूपमा सम्पन्न हुन लागिरहेको छ। यो कैलाश नगर मगर के अरे प्रारम्भिक समिति कैलाश नगर भरतपुर 11 होइन 5 है, भरतपुर 5। यस्तो लतपते छ त।
सुनिदिनु होला। छाता ओढे पनि तिमीलाई बाछिटाले रुझाएको छ। छाता ओढे पनि तिमीलाई बाछिटाले रुझाएको छ। अरू केही बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ।
वाह वाह वाह।
मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। आफ्नै सिर्जनामा छोटो शब्द छ, अलिकति मनोरञ्जन दिउँ भन्ने हेतुले मात्रै मैले यहाँ प्रस्फुटन गरेको हो, अन्यथा चाहिँ नसोचिदिनु होला है।
कतिको विश्वास भयो? खुसी भएन?
पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लामो ठाडा मगर।
त्यसै गरी फेरि यसै हाम्रा सृजन सल्लाहकार सदस्य हुनुहुन्छ रामसिंह थारा मगर, उहाँलाई पनि आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। रामसिंह थारा मगरज्यू।
यसै क्रममा म आसन ग्रहणलाई नै जोड्न चाहन्छु। हाम्रो मगर समाजको कार्यालय सञ्चालन गर्नको लागि भवन उपलब्ध गराइदिनु हुने एकदमै समाजसेवी आदरणीय श्री पदमबहादुर थाडा मगरज्यूलाई पनि अतिथिको आसन।
43औँ राष्ट्रिय मगर स्थापना दिवसका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण अतिथि तथा मगर समाजका सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, यस सृजनशील मगर एकता समाजको आयोजनामा आज 43औँ राष्ट्रिय मगर स्थापना दिवस भनेकै एउटा उत्सव हो। यसलाई हिजोका हाम्रा अग्रजहरूले, पुर्खाहरूले जुन महसुस गर्नुभयो, हाम्रो एकता, हाम्रो सङ्गठन एकदम जरुरी छ हाम्रो हक अधिकारका लागि भन्ने मैले यो मञ्चमा अगाडि या त हाम्रो प्रथम शहीद भनेर नि भनिन्छ लखन थापा मगर, या ती अग्रजहरूको एउटा तस्बिरमा माल्यार्पण गर्ने एउटा सामान्य परम्परा हो। हामीले त्यो राख्दा राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। म यो सुझाव दिन चाहन्छु।
सृजनशील एकता मगर समाज जो अध्यक्ष ऋषिराम थाडा मगरज्यू, धेरै धेरै धन्यवाद। र ङै काट दिस कुरालाई हिदेके चाहने धेरै कान मगरको एकदमै एकजुट छान्म हैन, काट छान्म चाहिँ कानको अगाडि बढ्देखि परेले कान मगरको चाहिँ कान देश, इसे देश अधिराज्य भरे धेरै पछाडि डेडेङै दाङ भने उहाँले हैन कान मगरको चासम्म पनि क्या सम्बन्धित ठाउँमा टाके भयो भने यो डेडे कान एकदमै पिछडी वर्गको हाले हछान्मो कानको कान चाहिँ मएका मएका कान चाहिँ कानु मिजाओके धेरै राम्रो शिक्षा दीक्षा यामो कान चाहिँ इसोके हिता अगाडि बढ्दिसके अलिक खुड्किलो चाहिँ कानी आसानी याके परेले हैन। अब अरू चाहिँ हिदेके लिएर अनि कानु चाहिँ इसे भाषा हैन, इसे भाषा संस्कृति एकदम राम्रोले देन हछान्मो कानको एकदमै एकबद्ध छान्मो चाहिँ नि कानको अगाडि बढ्दिस परेले र कानी मिजाओके कानु भावी सन्तानको के कानी चाहिँ सेवा सिजाके परेले कानु इन्छ ल्या हुन्छ ल्या धेरै कुराको कानी पाके देले हैन। तर कान खाटा काट कुरा दुःख कुरा क्या, एकदमै दुःख कुरा। कान खाटा भाषाले तर लिपि माले। तर इसै कारण चाहिँ कुसै आला रामो चाहिँ कानु लिपि चाहिँ मासा हो चाहिँ एकदम पाके परिसले हैन। ङै चाहिँ कानु अग्रजको के रे देले र कानु भावी सन्ततिको के रे देले कि नाको परिमो धेरै अनुसन्धान जान्मो कानु इसै लिपि चाहिँ एकदम खोज तलास जान्ने कान खाटा भाषाले तर लिपि माले इसै एकदमै दुःख कुराले है। ल अब इडी नै देखाउँको चाहिँ मन्तव्य इलाने ताले मिडिले है। ल।
बहिनी र भाइलाई आजको यस 43औँ राष्ट्रिय मगर स्थापना दिवसको सभा अध्यक्षज्यू र आजको प्रमुख अतिथिज्यू र मञ्चासीन अतिथिगणज्यूहरू र सम्पूर्ण यस कार्यक्रममा पाल्नुहुने यस टोलवासी सम्मानित व्यक्तित्वहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न आउनुभएका गैर मगर तथा मगर समुदायका सम्पूर्ण समस्त यहाँ उपस्थित महानुभावहरूलाई म नमस्कार ढोरले टक्र्याउन चाहन्छु। सर्वप्रथम त म यस 43औं मगर एकता दिवसको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु। र आज हामीले 43औं मगर दिवस मनाउँदै गर्दाखेरि म पनि आज यस सुन्दर नगरी कैलाशनगरमा सहभागी, कैलाशनगर सृजनशील मगर समाजमा उपस्थित सहभागी हुन पाउँदा म आफूलाई एकदम गौरवान्वित र धन्य ठान्दछु। र यसै सँगसँगै म सम्पूर्ण यस सृजनशील मगर समाजको दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दा, हामी मगरहरू एउटा रङ्ग रसमा मात्रै झुम्ने होइन कि हामी किन यसरी रङ्ग रसमा मात्रै झुमेर आफ्नो समय किन खेर फाल्ने भन्ने हाम्रो यस भनाइलाई हामीले यसको भनाइलाई ठिक उल्टो पारेर हामी रङ्गरसमा मात्रै होइन कि हरेक शैक्षिक क्षेत्र र सांस्कृतिक क्षेत्र, धार्मिक क्षेत्रमा पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा मूल उद्देश्य लिएर हाम्रो पुर्खाहरूले मगर दिवस मनाएर हाम्रो सम्पूर्ण मगरहरूलाई एकजुट बनाएर यो 43औं मगर दिवस मनाउन सफल भइरहेका छौँ। र सायद यसले केही हदसम्म हामीलाई प्रभाव चाहिँ पारेको जस्तो लाग्छ मलाई। त्यही भएर हाम्रो पुर्खाहरूले हामीलाई जति हामीलाई हाम्रो संस्कार, संस्कृति, धर्म हामीलाई उहाँहरूले हस्तान्तरण गर्नुभएको छ, हामीले त्यसलाई सहर्ष स्वीकार्दै हाम्रो आउनेवाला पिँढीलाई पनि हामीले यस हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति हस्तान्तरण गर्नुपर्ने हाम्रो कर्तव्य जस्तो ठान्दछु। र निश्चय पनि हाम्रो पिँढी, हाम्रो नयाँ पुस्ताहरूले ग्रहण गर्नुहुनेछ भन्ने मैले आशा राख्दै फेरि पनि सम्पूर्ण मगरवासी र गैर मगरहरूलाई म हिरा आलेको तर्फ र सिङ्गो चितवन जिल्ला महिला सङ्घको तर्फबाट 43औं मगर दिवसको शुभकामना मन्तव्य व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
गणबहादुर मस्याङ्गी।
स्टेजमा आउनु भट्टा
यहाँ चाहिँ सम्मान कार्यक्रम हुँदैछ है। यो नेपाल मगर सङ्घ जिल्ला समन्वय होइन,
चोकबहादुर राणा मगर, चोकबहादुर आले,
नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समन्वय समिति चितवनले अर्गनाइज गरेको दोस्रो कौरा खुल्ला कौरा प्रतियोगितामा उहाँहरू अहिले 2081 कतिमा सेकेन्ड हुन सफल हुनुभएको छ। उहाँहरूलाई यहाँ समाजले सम्मान गरिरहेको छ है।
मिलन। अर्जुन आले मगर। जितेन्द्र।
अर्जुन आले मगर, दिपेन्द्र उहाँ उपस्थित हुन नसक्नुभयो, अर्जुन आले मगर। अनि त्यसपछि पूजन ठाडा मगर, पूजन ठाडा मगर, हिरा बहादुर सिंगाली,
अर्को साल चाहिँ फर्स्ट हुने।
प्रेम बहादुर सिंगाली, मनिष थापा, चिनु राणा मगर, चिनु राणा मगर, निशा थापा मगर, निशा थापा मगर, सुदीक्षा ठाडा मगर,
यस्तो एन्टी लाइट आएर राम्रै आउँदैन त।
सुदीक्षा ठाडा मगर, विद्या राणा मगर, विद्या राणा मगर, प्रिया ठाडा मगर, प्रिया ठाडा मगर,
नमस्ते।
ऋतु राणा मगर, मधु ठाडा मगर,
3 घन्टामा 19 घन्टा का घन्टा है। छरिएर रहनुभएका सम्पूर्ण मगरहरूलाई यस 43औं एकता मगर दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म सुमित्रा थापा मगर हो। हामी मगरहरू एक भएर अगाडि बढ्नु पर्दछ। मगर हामी को को नै हो र हामी सबै एक मगरै हौँ। त्यसैले हामी यस सृजनशील एकता मगर समाजहरू अगाडि बढेको देख्दाखेरि एकदम खुसी लागेर आएको छ मलाई पनि। र हामीले
ल
धन्यवाद, आइदिनु भयो।
आइदिनु भयो नानी बाबुहरू है।
दाइ यहाँ एकता मगर समाजका अध्यक्ष दाइले यस यहाँ गर्नुभयो र मलाई पनि यस मञ्चमा बोल्ने अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। हामी तीन मगर समाजबाट आएको हो भने यहाँ एकता मगर समाज एउटै वडाबाट हामी केन्द्रमा जिल्लामा हामी एउटै छौँ। यसमा हामी चाहिँ
मङ्सिर 15 गतेका दिन सम्पन्न अधिवेशनबाट हाम्रो यस सृजनशील मगर एकता समाज भरतपुर 5 कैलाशनगर मगर समाजको तर्फबाट तपाईँ श्री उपदेश राणा ठाडा मगरज्यूलाई सहसचिव पदमा निर्वाचित हुनुभई हाम्रो समाजको गौरव बढाइदिनु भएकोमा उत्तरोत्तर प्रगति।
मगर नेपाल सङ्घ जिल्ला समन्वय समिति चितवनका भातृ सङ्गठन नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समितिको 19औं जिल्ला अधिवेशनमा 2021 साल मङ्सिर 15 गतेका दिन सम्पन्न अधिवेशनबाट हाम्रो यस सृजनशील एकता मगर समाज भरतपुर 5 कैलाशनगर समाजको तर्फबाट तपाईँ श्री कुशल ठाडा मगरज्यूलाई सदस्य पदमा निर्वाचन हुनुभई हाम्रो समाजको गौरव बढाइदिनु भएकोमा उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँलाई हार्दिक मङ्गल शुभकामना, बधाई तथा सफल कार्यकालको शुभकामना सहित यो सम्मान प्रदान गरिएको छ।
यसै क्रममा फेरि म सम्मान पत्रलाई नै जोड्न चाहन्छु। नेपाल मगर सङ्घ जिल्ला समन्वयबाट तपाईँ श्री सुसन राणा ठाडा मगरज्यूलाई सदस्य पदमा निर्वाचित हुनुभई हाम्रो समाजको गौरव बढाइदिनु भएकोमा उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव खिमा ठाडा मगर, सहसचिव धनीसारा थापा मगर, रिखीराम ठाडा मगर अध्यक्ष।
धन्यवाद छ। अनि त्यसै गरी सुदीक्षा ठाडा मगर पनि यस स्टेजमा उपस्थित रहिदिनु होला। सुदीक्षा ठाडा मगर बहिनी, नेपाल सङ्घ जिल्ला समन्वय समिति चितवनको भातृ सङ्गठन नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समितिको 19औँ जिल्ला अधिवेशन 2081 मङ्सिर 15 गते दिन सम्पन्न अधिवेशनबाट हाम्रो यस सृजनशील एकता मगर समाज भरतपुर 5 कैलाशनगर मगर समाजको तर्फबाट तपाईँ श्री सुदीक्षा ठाडा मगरज्यूलाई सदस्य पदमा निर्वाचन हुनुभई हाम्रो समाजको गौरव बढाइदिनु भएकोमा उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। खिममाया ठाडा मगर सचिव सृजनशील एकता मगर समाजबाट हुनुहुन्छ भने प्रमुख अतिथि धनसारा थापा मगर सचिव नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनबाट हुनुहुन्छ। अनि त्यसै गरी रिखीराम ठाडा मगर अध्यक्ष सृजनशील एकता मगर समाजबाट हुनुहुन्छ।
यसै क्रममा मेरो हातमा अर्को सम्मान पत्र रहेको छ। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनको भातृ सङ्गठन नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समितिको 19औँ जिल्ला अधिवेशन 2081 मङ्सिर 15 गतेका दिन सम्पन्न अधिवेशनबाट हाम्रो यस सृजनशील मगर एकता समाज भरतपुर 5 कैलाशनगर मगर समाजको तर्फबाट तपाईँ श्री निशा थापा खण्डुलुक मगरज्यूलाई सदस्य पदमा निर्वाचित हुनुभई हाम्रो समाजको गौरव बढाइदिनु भएकोमा उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। खिममाया ठाडा मगर सचिव सृजनशील मगर एकता समाजको, प्रमुख अतिथि धनीसारा थापा मगर सहसचिव नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवन, रिखीराम ठाडा मगर अध्यक्ष सृजनशील मगर एकता समाज।
धन्यवाद। त्यसै गरी फेरि मेरो हातमा सुशीला राणा ठाडा मगर यस स्टेजमा उपस्थित रहिदिनु होला छिटोभन्दा छिटो, हामीलाई समयको बावजुदले गर्दाखेरि। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनको भातृ
मगर एकता समाज भरतपुर 5 कैलाशनगर मगर समाजको तर्फबाट तपाईँ श्री धनबहादुर थापा खण्डुलुक मगरज्यूलाई सदस्य पदमा मनोनित हुनुभई हाम्रो समाजको गौरव बढाइदिनु भएकोमा यहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ।
बधाई छ धनबहादुर दाजुलाई। अनि त्यसै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनको भातृ सङ्गठन नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समितिको मिति 2081 साल असोज 12।
मगर स्थापना दिवसको शुभकामना आदान प्रदान तथा विविध सांस्कृतिक गर्दै आएका छौँ यहाँ र हामीमा चाहिँ यस यहाँको गुठीबाट पनि विद्यार्थीहरू समावेश हुनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि धेरै विद्यार्थीहरू सहभागी भई हामीलाई साथ सहयोग दिनुहुन्छ भन्ने आशाका साथ आशा राखेको छु र यति भन्दै मेरो भनाइ।
शुभकामना आदान प्रदान एवं विविध सांस्कृतिक कार्यक्रम समारोहका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यूहरू, यस मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यस कार्यक्रमलाई सभ्य र भव्य व्यक्तिगत तर्फबाट र जिल्ला मगर सङ्घ चितवनको होल टिमको तर्फबाट यस एकता दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै मगरात अभिवादन, झोले, जेडौ, सेमिङ ङापाङ स्वीकार्नुहोला। आज फागुन 15 गते हामी सम्पूर्ण मगरहरूको सांगठनिक पर्व, हामी मगरहरूको सांस्कृतिक पर्व अस्ति भर्खरै माघे सङ्क्रान्ति हामीले मान्यौँ। यसै गरी आज सांगठनिक पर्व हामीले मनाउँदैछौँ। 2039 साल फागुनको 15 गते हेमबहादुर पुन मगरज्यूको नेतृत्वमा लाङघाली परिवार सङ्घ भनेर गठन भएको आज 43 वर्ष पुगिसकेको यो संघारमा मगरहरूले आज हर्षोल्लासका साथ यो सांगठनिक पर्व मनाइरहेको अवस्था छ। त्यसैले आज हामी जिल्ला मगर सङ्घको तर्फबाट यहाँ सृजनशील मगर एकता समाजको निम्तोलाई स्वीकारेर हामी आएका छौँ, ताकि आज नेपाल अधिराज्यको विभिन्न ठाउँहरूमा सांगठनिक जुन जुन ठाउँमा मगर सङ्घ सांगठनिक रूपले अगाडि बढेको छ, ती ठाउँहरूमा सांगठनिक पर्वको रूपमा आज मगर सङ्घ संस्थाले आजको कार्यक्रम मनाइरहेको अवस्था छ भने हाम्रो चितवन जिल्लामा पनि भव्य र सभ्यको साथ धेरै ठाउँमा यो कार्यक्रम मनाइरहेको अवस्था छ। हाम्रो जिल्ला समितिबाट हाम्रो अध्यक्षज्यू देश बाहिर हुनुभएको छ, सचिवज्यूहरू, उपाध्यक्षज्यूहरू, अरू साथीहरू लगायत हामी आफ्नो आफ्नो पाइक परेको ठाउँमा हामी कार्य विभाजन गरेर उपस्थित भएको अवस्था छ, ताकि आजको दिनलाई हामीले हर्षोल्लासका साथ मनाउँदै गर्दा एउटा नाचगान रमाइलो मात्रै होइन कि यो आजको दिन नेपाल मगर सङ्घ स्थापना भएको दिन भनेर मनाउँछौँ। र यो मगर दिवस, मगर एकता दिवस भनेको के हो त, आजको यो दिनलाई पनि हामीले यसको अर्थ जान्नुपर्छ। हाम्रो नेपाल अधिराज्यभरि भएको मगरहरू एकताबद्ध भएको, हामी मगर सबैजना एक हौँ। पूर्वमा भएको मगर, पश्चिममा भएको मगर, हामी जस्तो भाषा बोले पनि, जस्तो संस्कार संस्कृतिमा रहे पनि हामी आखिरमा मगरै हो भनेर एउटा गोलबद्ध गर्ने एउटा दिनको रूपमा हामी मनाउँछौँ। पश्चिममा बसेको मगरहरू प्रायःजसो खाम भाषा बोल्ने 18 मगरातमा गनिनुहुन्छ भने हामी मध्यपश्चिमतिर, पूर्वतिर बस्ने मगरहरू 12 मगरातभित्र पर्छौँ। हामी ढुट भाषा, किसिमको भाषा रहेर पनि धेरै ठाउँ अनुसार हाम्रो अलग अलग संस्कार संस्कृति भाषा रहेर पनि हामी मगर सबैजना एक हौँ। हाम्रो पहिचान अलग अलग भए पनि सबैको साझा पहिचान हो, सबैले गर्व गर्नुपर्छ भन्ने एउटा हाम्रो लक्ष्य पनि रहेको छ। र यो लक्ष्य अनुसार नै हामीले मगर सङ्घ स्थापना दिवस सफल पार्नुपर्छ। यो दिनलाई हामीले सम्झिनुपर्छ, बिर्सिनु हुँदैन। यो दिनलाई हामीले अर्थ्याएर अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यको साथ मनाइरहेको अवस्था छ। मगरात सभ्यताको दस्तावेजी गर्दै लखन सांस्कृतिक सङ्ग्रहालय बनाऊ, सांगठनिक उत्सवको रूपमा नेपाल मगर सङ्घको 43औँ स्थापना दिवस मनाऊ भन्ने आजको यो मूल नाराका सहित मनाइरहेको नेपाल मगर सङ्घ स्थापना दिवसको अवसरमा देशव्यापी रूपमा सार्वजनिक बिदा नभए पनि हाम्रो जहाँ जहाँ मगरको सङ्ख्याको बाहुल्यता छ, त्यो ठाउँहरूमा स्थानीय बिदा दिएको अवस्था पनि रहेको छ। ताकि यो स्थानीय बिदाको रूपमा मात्रै नभइकन यो बिदालाई हामीले सार्वजनिक देशव्यापी रूपमा माग गरेर सफल पार्नुपर्छ भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। यसै गरी हामी मगरहरू आफ्नो आफ्नो ठाउँबाट प्रायःजसो चितवनको हकमा रहेर बोल्नु पर्दा हामी पहाडबाट झरेको प्रायःजसो मगरहरू छौँ। पहाडबाट झरेको मगरहरू गोर्खा, लमजुङ, तनहुँ, स्याङ्जा, नवलपुर, अझै अरू अरू जिल्लाहरूको पनि हामी छौँ। विभिन्न ठाउँबाट आएको मगरहरू हामी आफ्नो पुर्ख्यौली ठाउँ छोडेर आउँदा अझै हामी हाम्रो मगर समाज जरुरी पर्दो रहेछ, हामी एकबद्ध हुनुपर्छ भन्ने अझै लाग्दो रहेछ भनेर मैले महसुस गरेको छु। म पनि स्याङ्जा जिल्लाबाट 59 सालमा चितवन झर्दा मगर सङ्घ के हो भनेर खासै थाहा थिएन, अलिअलि थाहा थियो। तर मगर इकाइ समिति शारदानगरबाट म सुरुमा आउँदा मैले त्यहाँ मगर समाजमा हामी गुठी समाजमा हामी प्रवेश गर्नुपर्छ, हामीले आफ्नो समाजमा रहेर काम गर्नुपर्छ संस्थाको लागि र काम गर्नुपर्छ भन्ने उद्देश्य थियो। तथापि पनि बच्चाहरू सानो भएको कारणले आफ्नो कार्य व्यस्तताको कारणले त्यो समय दिन सकेको थिएन। मलाई यति याद आउँछ कि 65 साल फागुनको 24 गते त्यतिखेर हाम्रो जिल्ला मगर सङ्घको जिल्ला महिला मगर सङ्घको अध्यक्ष हिरा थापा दिदी हुनुहुन्थ्यो। उहाँ दिदीको नेतृत्वमा हामी 65 सालको फागुनको 24 गते नारी दिवस मनाउनको लागि क्याम्पा चौरदेखि हामी र्याली गर्दै गएका थियौँ। चितवन जिल्लाभरिको मगर महिला सङ्ख्यामा गनेर पनि 12-13 जना बाहेक थिएन कि त्यो इतिहास मलाई पनि अझै याद आएको छ। अहिलेको अवस्थामा त्यो अवस्था छैन नि। हामी चितवन जिल्लामा यति धेरै सङ्ख्यामा मगरहरूको बस्ती बढेको छ। ठाउँ ठाउँबाट आएर यो सेन्टर पोइन्टमा बसेको हामी मगरहरू एउटा नाचगान मात्रै होइन, हामी धेरै ठाउँमा अगाडि बढिसकेको अवस्था छ। र हाम्रो बच्चाहरूलाई विशेष गरेर हामीले शिक्षामै फोकस गर्नुपर्ने रहेछ। शिक्षाबाटै हरेक किसिमको कामहरू हामीले गर्न सक्ने रहेछ। त्यस कारणले हाम्रो बच्चाहरूलाई हामीले संस्कारको रूपमा, पहिचानको रूपमा हामीले सबै हाम्रो जातको, हाम्रो संस्थामा मात्रै हामीले एकदम उ गरेर राख्नु हुँदैन, कुच्याएर राख्नु हुँदैन। हामीले पढाइको लागि, शिक्षाको लागि हामी यति विकसित ठाउँमा आएर हामी आफ्नो मगर विकास गर्दै गर्दा विशेष गरेर बच्चाकै निम्ति पढाइको लागि हामीले यति जोड दिनुपर्ने रहेछ। सबैजना मगर दाजुभाइ दिदीबहिनीहरूले बच्चाको लागि आउँदै गर्नुभएको छ, यो ठाउँमा बस्दै गर्नुभएको छ। जातीय पहिचानको आवश्यक छ, जातीय सङ्घ संस्थामा लागेर हामी एकबद्ध हुनुपर्छ भन्ने हामीलाई धेरै आवश्यकता पनि रहेको छ। सबै कुरा गर्दै गर्दा हामीले पढाइमा चाहिँ फोकस गर्नुपर्छ भन्ने लाग्छ। र आजको यो दिनमा हामीलाई जिल्लाबाट निमन्त्रणा गरेर यो ठाउँ दिनुभयो, अवसर दिनुभयो, त्यसको लागि पनि सृजनशील मगर समाज हाम्रो जिल्ला मगर सङ्घ चितवनको नजरमा यति अगाडि बढेको छ, यति अगाडि गएको हामीले देखेका छौँ। प्रगति उन्नति यति तीव्र गतिले गर्नु भएको छ। नयाँ भएर पनि हाम्रो समाजलाई दिनुपर्ने, हाम्रो संस्थालाई दिनुपर्ने योगदान यो समाजबाट धेरै रहेको छ। यो सहयोग, यो साथ सधैँको लागि हामीले अपेक्षाको रूपमा लिन सक्छौँ। र 53वटा जिल्ला हाम्रो मगर सङ्घ चितवनमा 53वटा इकाइ समितिहरू हामीसँग दर्ता भएको अवस्था छ। तथापि पनि सबभन्दा पछि दर्ता भएर जिल्ला मगर सङ्घमा यति नमुनाको रूपमा काम गर्न सफल भएको छ। अझै बढी, योभन्दा नि बढी अझै अगाडि प्रगति गर्दै जान सकोस्, उन्नति गर्दै जान सकोस्, यो शुभकामना दिन चाहन्छु। र अन्तमा फेरि पनि 43औं राष्ट्रिय मगर एकता दिवसको उपलक्ष्यमा यहाँहरू उपस्थित हुनुहुने सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हवस् त, जिलौ जोरले सेमिङ पाऊ।
अतिथि नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका हाम्रो कोषाध्यक्ष श्री धनमाया धनसेला थापा मगरज्यू र नेपाल मगर महिला सङ्घको तर्फबाट आउनुभएका सचिव श्री हिरा आलेज्यू अनि नेपाल मगर विद्यार्थी सङ्घबाट आउने नानी बाबुहरू र हाम्रो यस नेपाल मगर सङ्घ चितवन जिल्ला समन्वय समितिका कार्यकारी सदस्य श्री पविता थापा मगरज्यू लगायत अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आमा बुवा, बाजे बजै, दिदीभाइ दिदीबहिनीहरू, दाजुभाइहरू, सम्पूर्ण बाबु नानीहरू सबैलाई यो सृजनशील मगर एकता समाजको तर्फबाट 43औँ मगर राष्ट्रिय दिवसको उपलक्ष्यमा सबैजनालाई धेरै धेरै हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। र यसै क्रममा हाम्रो यो कार्यक्रम चाहिँ हामीहरूले सभ्य र भव्य रूपमा मनाउनको लागि अब जमर्को गर्दा गर्दै पनि हामीहरू कतिपय कमी कमजोरी, घरायसी परिस्थितिले गर्दा पनि हामी चाहिँ यहाँ उपस्थित हुन चाहिँ सकिएको छैन र सकिराखेको छैन। र हाम्रो